नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। तिहार बिदा अघिको अन्तिम कारोबारमा नेप्से सूचकमा सामान्य सुधार, कारोबार रकम न्यून, तिहारपछि बजारमा प्रवेश गर्ने लक्ष्य बनाउँदै लगानीकर्ता। राष्ट्र ब्याङ्कद्वारा बैंक तथा वित्तीय संस्थालाई त्रैमासिक विवरण पेश गर्न समय थप, कार्तिक 21 गतेभित्र राष्ट्र ब्याङ्कमा विवरण पेश गर्नुपर्ने। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 18.56% मात्र बजेट खर्च, कुल राजस्व सङ्कलन लक्ष्यको 16.51% मात्र। र आज सकियो उद्योगीले तिर्नुपर्ने डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता बुझाउने अन्तिम म्याद, 9वटा उद्योगले मात्र बुझाए किस्ता। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। निरन्तर उच्च अङ्कले घट्दै आएको नेपाली सेयर बजारमा आज भने सुधार देखिएको छ। आज करिब 16 अङ्कले बजार बढ्न पुगेको हो। विशेष गरी कारोबार रकम भने यति बेला न्यून नै छ। तिहारपछि बजारमा प्रवेश गर्ने दाउ लगानीकर्ताले बनाएको विश्लेषक र ब्रोकरहरूले बताइरहेका छन्। एक रिपोर्ट।
आइतबार शेयर बजारमा नेप्से परिसूचक 16.67 अङ्कले बढ्दै 2503.85 बिन्दुमा पुगेको छ। गत साता लगातार गिरावट देखिएको बजारमा यस दिन सुधार देखिए पनि कारोबार रकम भने घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज 2 अर्ब 79 करोड रुपियाँ बराबरको कारोबार भएको छ। गत साता बिहिबार 3 अर्ब 27 करोड रुपियाँ बराबरको कारोबार भएको थियो, जसको तुलना गर्दा आजको कारोबार रकम घटेको हो। आज 163 कम्पनीको सेयर मूल्य बढेको छ भने 78 कम्पनीको घटेको छ। 8 कम्पनीको मूल्य स्थिर रहेको छ। ब्याङ्किङ समूह 11.64 अङ्कले बढेर 1349.36 बिन्दुमा पुगेको छ भने विकास ब्याङ्क समूह 11.64 अङ्कले घटेर 5258.87 बिन्दुमा पुगेको छ। वित्त समूह 11.16 अङ्कले बढ्दै 2172.86 बिन्दुमा पुगेको छ। होटल एन्ड टुरिज्म समूह 42.96 अङ्कले बढ्दै 5973.13 बिन्दुमा पुगेको छ। जलविद्युत समूह 22.03 अङ्कले बढेर 3269.78 बिन्दुमा पुगेको छ। लगानी समूह 0.76 अङ्कले बढ्दै 101.21 बिन्दुमा पुगेको छ। जीवन बीमा समूह 40.63 अङ्कले बढेको छ भने निर्जीवन बीमा समूह 36.12 अङ्कले बढेको छ। उत्पादन समूह 63.95 अङ्कले, म्युचुअल फन्ड समूह 0.02 अङ्कले, व्यापार समूह 33.28 अङ्कले र अन्य समूह 26.05 अङ्कले बढेका छन्। आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10% बढ्दै 6710 रुपियाँमा पुगेर बजार बन्द भएको छ। हिमालयन पावर पार्टनरको सेयर मूल्य 9.89% बढ्दै 511 रुपियाँ पुगेको छ। त्यसैगरी भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्य 9.88% र एसियन हाइड्रो पावरको 7.80% बढेको छ। अभियान लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 6.01% बढेको छ। घट्ने कम्पनीहरूमा हिमालयन सबैभन्दा अगाडि रह्यो, जसको सेयर मूल्य 6.10% घटेको छ। कालिका लघुवित्तको मूल्य 3.14%ले, प्रभु सिलेक्ट फन्डको 3.76%ले, नेपाल माइक्रो इन्सुरेन्सको 3.70%ले र मुक्तिनाथ विकास बैङ्कको सेयर मूल्य 3.42%ले घटेको छ। टेक्निकल विश्लेषणका आधारमा बजार हाल महत्त्वपूर्ण सपोर्ट जोनमा उभिएको देखिन्छ। विश्लेषक अजित खनालका अनुसार चार्टमा ट्विजर बटम क्यान्डल फर्मेसन बनेको छ। यद्यपि यो प्रपर इगल्फिङ नभए पनि बजारमा रिभर्सलको संकेत देखिएको छ। आरएसआई हाल 35 को स्तरमा आइपुगेको छ, जसले माइल्ड बुलिस डाइभर्जेन्स देखाउँछ। यसले बजार अत्यधिक ओभरसोल्ड जोनबाट फर्कने सम्भावना प्रष्ट पार्दैछ। ठुला 10 ब्रोकरहरूमध्ये 7 ब्रोकरहरूले बेचेको भन्दा बढी खरिद गरेका छन्, जसले बजारमा रिटेलर र इन्स्टिट्युसनल दुवैको सन्तुलित चासो देखाउँछ। सप्ताहभर घट्दो बजारले अन्ततः तिहार अघि सानो तर आशाजनक रिभर्सल संकेत देखाउँदै साता सकारात्मक क्लोजिङ गरेको छ। साथै सबै लगानीकर्ताहरूलाई तिहार तथा दीपावलीको हार्दिक मंगलमय शुभकामना।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले बुझाउनु पर्ने त्रैमासिक रिपोर्टको समय सीमा थपिदिएको छ। लामो तिहार बिदा परेका कारण राष्ट्र बैंकले एकीकृत निर्देशन जारी गर्दै विवरण पेश गर्ने र प्रकाशन गर्ने म्याद कार्तिक 21 गतेसम्मका लागि विस्तार गरेको हो। सामान्यतः बैंक तथा वित्तीय संस्थाले त्रैमास समाप्त भएको 15 दिनभित्र आफ्नो अन्तरिम वित्तीय विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था छ। तर यसपटक तिहार बिदाको प्रभावका कारण राष्ट्र बैंकले समय अवधि थप गरेको हो। नयाँ निर्देशन अनुसार क, ख र ग वर्गका इजाजत प्राप्त बैंक तथा वित्तीय संस्था तथा पूर्वाधार विकास बैंकहरूले अब कार्तिक 21 गतेभित्र राष्ट्र बैंकमा पठाउनु पर्ने मासिक तथा त्रैमासिक विवरणसहित सार्वजनिक गर्नुपर्ने अन्तरिम प्रतिवेदन बुझाउन सक्नेछन्। यससँगै राष्ट्र बैंकले अर्को निर्देशन पनि जारी गरेको छ। सो निर्देशन अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासमा प्रोद्भावी आधारमा लेखाङ्कन गरिएको ब्याज आम्दानी मध्ये कार्तिक 15 गतेसम्म प्राप्त हुन बाँकी रकममा प्रचलित व्यवस्था अनुसार आयकर, कर्मचारी बोनस र वैधानिक कोष जस्तै साधारण जगेडा कोष तथा सामाजिक उत्तरदायित्व कोषमा छुट्याइने रकम घटाएपछि बाँकी रहने हिस्सा सञ्चित मुनाफाबाट खर्च गरी नियमनकारी कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। राष्ट्र बैंकको यो कदमले बैंक तथा वित्तीय संस्थाहरूलाई वित्तीय विवरण तयारी र लेखा परीक्षण प्रक्रियामा सहजता पुर्याउने अपेक्षा गरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। चालु आर्थिक वर्षको हालसम्म सरकारको बजेट खर्च करिब 18.5% मात्र देखिएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा सरकारले कुल बजेटको 18.56% मात्र खर्च गरेको हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार असोज मसान्तसम्म 3 खर्ब 64 अर्ब 58 करोड 94 लाख रुपियाँ खर्च भएको छ। सरकारले चालु वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट विनियोजन गरेको थियो। सो रकममध्ये 3 महिनामा चालु खर्च 21.75%, पुँजीगत खर्च 4.7% र वित्तीय व्यवस्थातर्फ 23.61% खर्च भएको विवरणमा उल्लेख छ। राजस्व सङ्कलन पक्षमा पनि प्रदर्शन कमजोर देखिएको छ। यही अवधिमा कुल राजस्व सङ्कलन लक्ष्यको 16.51% अर्थात् 2 खर्ब 53 अर्ब 18 करोड रुपियाँ उठाइएको छ। आन्तरिक राजस्व सङ्कलन 16.83% रहेको छ भने वैदेशिक अनुदानतर्फ 3 महिनामा 3.76% मात्र अर्थात् 2 अर्ब 72 लाख रुपैयाँ प्राप्त भएको छ। विश्लेषकका अनुसार बजेट खर्च र राजस्व सङ्कलन दुवैमा सुस्त गतिले आगामी महिनाहरूमा सरकारका विकास परियोजना र अर्थतन्त्रमा दबाव पर्ने सम्भावना देखिन्छ। सरकारले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता बुझाउन दिएको समय सीमा आज सकिएको छ। प्राधिकरणले बक्यौता तिर्न इच्छुक उद्योगीलाई 28 महिनासम्म किस्ताबन्दी सुविधा उपलब्ध गराएको थियो। यसअघि असोज 12 गते बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले प्रशासनिक पुनरावलोकनसँग सम्बन्धित सम्पूर्ण काम कारबाही खारेज गर्दै 17 कार्तिकभित्र बक्यौता भुक्तानी गर्न निर्देशन दिएको थियो। तर पछि असोज 13 गते प्राधिकरणले सो सूचना परिमार्जन गर्दै 2 कार्तिकभित्र बक्यौता बुझाउन अन्तिम म्याद तय गरेको थियो। यही म्याद अनुसार आज उद्योगीहरूले रकम बुझाउने अन्तिम दिन हो। प्राधिकरणका अनुसार हालसम्म केवल 9वटा उद्योगले मात्र किस्ता बुझाएका छन्। बाँकी उद्योगहरूले अझै भुक्तानी प्रक्रिया सुरु नगरेको देखिन्छ। प्राधिकरणले चेतावनी दिएको छ कि तोकिएको म्यादभित्र किस्ता नबुझाउने उद्योगीका लागि डेडिकेटेड र ट्रङ्क लाइन सेवा स्थगित गर्न सकिनेछ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। तिहार बिदा अघिको अन्तिम कारोबारमा नेप्से सूचकमा सामान्य सुधार, कारोबार रकम न्यून, तिहारपछि बजारमा प्रवेश गर्ने लक्ष्य बनाउँदै लगानीकर्ता। राष्ट्र ब्याङ्कद्वारा बैंक तथा वित्तीय संस्थालाई त्रैमासिक विवरण पेश गर्न समय थप, कार्तिक 21 गतेभित्र राष्ट्र ब्याङ्कमा विवरण पेश गर्नुपर्ने। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 18.56% मात्र बजेट खर्च, कुल राजस्व सङ्कलन लक्ष्यको 16.51% मात्र। र आज सकियो उद्योगीले तिर्नुपर्ने डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता बुझाउने अन्तिम म्याद, 9वटा उद्योगले मात्र बुझाए किस्ता।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।